गर्नुपर्छ अनि मात्र देश बनिन्छ भन्ने कुरा थाहा पाएर राम्रो लाग्छ। उहाँको भिजन, विचार अनि मान्छे भइसकेपछि सोसलाइज हुनु पर्दो रहेछ भनेर थाहा पाएर अनि त्यही राम्रो लाग्छ।
कोका खाने पनि टोमा पाइप बोक्नै जानुभयो।
हजुर, पाइप बोक्नु गएको थिएँ, एक्लै गएको थिएँ अनि फर्केँ एक्लै। श्रमदान त हामी पूर्वको मात्र छैनौँ नि त, सबै ठाउँको छौँ नि त। त्यही भएर सबैजनाको कुराहरू सुन्ने, भाषा बोली छुट्टै अनि संस्कार छुट्टै, सिक्ने अवसर त कति छ सब। यो गर्दाखेरि यहाँनिर यो पुल त बन्यो, एकदम राम्रो कुरा हो, तर यहाँ अझै पनि धेरै कुराहरूको आवश्यकता छ है। अब हाम्रो उता त बरु अलिक छ नि त, सुगमै हो होइन, सबै श्रेय म यसरी काम गर्नु, मैले सिक्नु भनेको हाम्रो हर्क साम्पाङ सरबाटै सिकेको हो।
सुविधा, धेरै सुविधा छ।
यसरी नेपाली नेपाली मिलेर गर्दाखेरि गर्न सकिँदो रहेछ क्या, तर एकजुट चाहिँ हुनु पर्यो।
हामी यतापट्टिको बेस दाजु, तपाईँ यतापट्टिको यो टावर होइन, हामी चाहिँ यता टावर, तपाईँहरू पल्लोपट्टि टावर, सुदूरपश्चिम र सुदूरपूर्व जोडिसक्यौँ हामी दाजु।
अब इष्टमित्र हुनु पर्यो। हजुर
ल।
हजुर।
फाइनल्ली दर्शक महानुभावहरू, यो झोलुङ्गे पुल 3 महिना, आज करिब करिब 3 महिना पनि पुगेको छैन, आज 79औँ दिनमा यसरी झोलुङ्गे पुल निर्माण सम्पन्न भइसकेको छ दर्शक महानुभावहरू। र 85औँ दिनमा चाहिँ पुलको उद्घाटन हुनेवाला छ दर्शक महानुभावहरू। यो अत्यन्तै गर्वका साथ, अत्यन्तै खुसीका साथमा हामीले भन्न सकेका छौँ, तपाईँहरूसँग यो खुसी सेयर गर्न सकेका छौँ दर्शक महानुभावहरू। र असार 16 गते माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट, हातबाट झोलुङ्गे पुलको समुद्घाटन हुनेछ र त्यस पछाडि आम पब्लिकको लागि, सर्वसाधारणहरूको लागि पनि यो पुल खुल्ला हुनेछ। अहिले मात्र यहाँ मिडियाकर्मी र श्रमदाता टिम लिडरहरूको लागि मात्रै पुलमा ओहोरदोहोर गर्न मिलिरहेको छ। 16 गते पछाडि जब रिबन काटिन्छ, पुलको समुद्घाटन हुनेछ, त्यस पछाडि आम पब्लिक, आम दुमलिङवासी, राप्लावासी, ब्यास गाउँपालिका वार्ड नम्बर 2 वासीहरू मात्र नभएर अन्य विभिन्न गाउँपालिकाहरूबाट पनि यो बाटोबाट यार्सा खोज्न जानुहुँदो रहेछ। यो वर्षको यार्साको सिजन त करिब करिब सकिन लागेको छ, तर फर्किने क्रममा हुनुहुन्छ दुमलिङवासीहरू, राप्लावासीहरू, ब्यास गाउँपालिकाका मानिसहरू। उहाँहरू फर्किँदाखेरि पनि यो झोलुङ्गे पुल भएर नै यसपालि फर्किनुहुनेछ दर्शक महानुभावहरू। आज बिहानको भिडियो पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ। यो पुलको लम्बाइ र उचाइ नापजाँच गरिएको छ दर्शक महानुभावहरू। पुलको लम्बाइ 77 मिटर ठ्याक्कै र उचाइ 24 मिटरको हाइटमा छ। तर यो माथिसम्मको, यहाँसम्मको ठ्याक्कै यो स्टिल डेकसम्मको चाहिँ 23 मिटर हुनुपर्छ हो भनेर चाहिँ विज्ञान मामाले जानकारी दिनुभएको छ दर्शक महानुभावहरू। र यो यसरी पुल माथिबाट तल हेर्दाखेरि खोला, काठा दुमलिङ खोला यसरी बगिरहेको छ दर्शक महानुभावहरू। निकै ठुलो खोला हो यो। अब बर्खाको सिजन छ, यो निरन्तर पानी बगिरहने, बाह्रै मास बगिरहने हो। यो माथि तपाईँहरू देख्नुहुन्छ झरना, यहाँ अर्को यतापट्टि पनि झरना छ। यो दुईवटा झरना हो, यो मुहान र यसको खासमा अझै पानी आउने ठाउँ त माथि हिम क्षेत्रबाट, हिमाल क्षेत्रबाट नै बगेर आउने पानी हो दर्शक महानुभावहरू। यो हेर्दा भिडियोमा हेर्दाखेरि अलिक सानो देखिन्छ, तर यहीँ स्वयं प्रत्यक्ष उपस्थित भएर हेर्दाखेरि यो खोला निकै ठुलो छ दर्शक महानुभावहरू।
राम्रो लाग्छ, राम्रो लाग्छ, त्यही भएर त श्रमदानमा जोडिरहेको छु, आइरहेको छु, गरिरहेको छु त हौ।
राम्रो।
हजुर, सबैजनाले काम गर्नुपर्छ अनि मात्र देश बनिन्छ भन्ने कुरा थाहा पाएर राम्रो लाग्छ।
के चाहिँ राम्रो लाग्छ?
उहाँको भिजन, विचार अनि मान्छे भइसकेपछि सोसलाइज हुनु पर्दो रहेछ भनेर थाहा पाएर अनि त्यही राम्रो लाग्छ।
श्रमदान गरे पछाडि होइन के चाहिँ सिक्नुभयो त?
हजुर,
के के चाहिँ?
मैले थ्योरी मात्र पढेर हुँदैन, मान्छे फिजिकली पनि सबै कुरामा काम गर्नुपर्ने रहेछ। अब हामीलाई त पढाइ त त्यही के अरे थ्योरी मात्र हुन्छ नि त स्कुलमा त, अनि तर प्र्याक्टिकली पनि काम गर्नुपर्ने रहेछ। म यहाँ आइकन अलिकति स्ट्रङ भइरहेको छु साँच्ची भन्नुपर्दाखेरि, अनि त्यस्तै कुराहरू थाहा पाएर।
ए, एउटा श्रमदान भनेको एउटा स्कुल जस्तै होइन,
हजुर, यो त हो, यो त स्कुलै हो। यो हाम्रो जस हामीलाई पढाइ हुँदाखेरि हामीलाई यो कुरा पनि पहिलादेखि नै प्र्याक्टिकली पनि उयो भएको थियो नि, मान्छे हेल्दी पनि हुन्थ्यो होला, त्यस्तै लाग्यो मलाई चाहिँ।
पाठशाला स्कुलमा चाहिँ प्र्याक्टिकल स्कुल भन्दा नि भयो होइन?
हो हो,
तपाईँ सुरुमा आउँदाखेरि बोल्न एकदम धकाउने लजाउने हुनुहुन्थ्यो, अहिले त एकदम खुलेर निर्धक्कको साथ बोल्दै हुनुहुन्छ। कन्फिडेन्ट पनि बढायो है तपाईँलाई।
हो, सुरु सुरुमा त अब अलिकति अप्ठ्यारो पनि लाग्थ्यो, अहिले त अब युज टु बानी पनि हुँदो रहेछ, सबै अब देखेर सुनेर सिक्ने त रहेछ होइन।
हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो, प्रोसेस रहेछ सबै कुरा जस्तो लाग्यो, त्यही भएर।
तपाईँ यसरी आफ्नो मनमा लागेको कुरा, दिमागले सोचिरहेको कुरा व्यक्त गर्नु पनि त एउटा कला हो होइन?
हो, कला हजुर,
जो कोहीलाई त्यो सहज हुँदैन।
हो
अहिले तपाईँ मजाले हामीसँग कुरा गरिराख्नु भएको छ मिडियाको अगाडि, यो कुरो पनि यहाँ आएर के चेन्ज आयो है तपाईँमा?
हजुर, हो। पहिला म अलिकति क्यामेरा साई थिएँ, अनि अब आफूभन्दा अग्रज आफूभन्दा ठुलो मान्छेसँग सिक्दै नै गइरहेको छु, अनि त्यही भएर अहिले चाहिँ अलिकति सहज। तर पहिला पनि फेरि बोल्दै नबोल्ने चाहिँ होइन नि, जस्ट बोल्नु त बोल्थेँ।
तर जुन अहिले खुलेर तपाईँ बोलिराख्नु भएको छ, यस्तो चाहिँ लागेको थिएन सुरुमा, बिस्तारै खुल्दै हुनुहुन्छ होइन?
ए होला, पक्कै पनि तपाईँलाई। हो हजुर,
अघि तपाईँले जुन यो श्रमदानले चाहिँ सोसियलाइज गराउँछ भन्नु पनि सामाजिक होइन, हामी त समाजको प्राणी हो, कोही कोही चाहिँ एक्लो बस्न रुचाउने, धेरै नबोल्ने हुन्छ, तर यहाँ श्रमदानमा आएपछि घुलमिल हुँदो रहेछ होइन?
हो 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 एकदमै। अनि अब यहाँ त श्रमदान त हामी पूर्वको मात्र छैनौँ नि त, सबै ठाउँको छौँ नि त, त्यही भएर सबैजनाको कुराहरू सुन्ने, भाषा बोली छुट्टै अनि संस्कार छुट्टै, सिक्ने अवसर त कति छ सब। अब यो त के भन्नु, यो त पाठशाला।
पाठशालै हो श्रमदान चाहिँ, पाठशाला हो।
हजुर हजुर, म त जस धेरै कुरा सिकिरहेको छु यहाँ आएर, अझै सिक्छु।
हजुर।
हजुर हो, जीवन हामीले पढेको, मैले चाहिँ जीवन मर्नु पनि एउटा सिकाइ हो अरे नि त होइन।
अझै सिक्ने क्रममै हुनुहुन्छ होइन? हजुर।
अनि त्यही क्रममा अब जस म सिकि नै रहेको छु, काम गर्नु, बोल्नु होइन, अनि अझै सोसलाइज हुनु। हजुर, डोको त यहाँ आएरै बोकेको।
डोको पनि यहाँ आएर बोक्नुभयो
हजुर, पहिला त अब पर्सनली त नजाउँ, तर अलिकति आफू चाहिँ म चाहिँ टिपटप होइन, अनि अलिकति त्यस्तै कुराहरूलाई मात्रै फोकस, सायद अब त्यो एउटा कल्चर पनि होला होइन, अब
होइन? ए अँ सहरिया। अहिलेको जेनजीहरूको चाहिँ लाइफस्टाइल त्यस्तै छ नि त।
त्यस्तै छ होइन, घामसँग डराउने यताउता। तर वास्तवमा जब होइन मान्छे एउटा समाजलाई केही आफ्नो तर्फबाट पनि होइन, सबै कुरा सबैजनाले ठुलो गर्नुपर्छ भन्ने हुँदैन, मैले सक्ने मैले गरेँ भने चाहिँ त्यो चाहिँ आत्मसन्तुष्टि हुँदो रहेछ, त्यस्तो लाग्यो मलाई। सबैजनाले विरोध नगर्नु होला कृपया, काम गरौँ, देश बनाऊँ, त्यही भन्छु।
विरोध चाहिँ किन गरिरहेछ जस्तो लाग्छ तपाईँको मनमा के खेल्छ?
मेरो मनमा विरोध हामीले कल्चरै त्यही छ होला हौ, एकअर्कालाई विरोध गर्ने हाम्रो, मलाई अब म त्यस्तो ठुलो उयो त होइन, तर अब जस हामीले सिकेको नै त्यस्तै छौँ होला क्या, एउटाले राम्रो गर्यो भने अर्कोले खुट्टा तान्ने होइन, तर त्यही सिकाइ सिकेर पनि होला जस्तो लाग्छ। तर त्यो सिकाइहरूलाई अब पछि पारेर अब राम्रो हामी सिक्दै हाम्रो आउने पुस्तालाई सिकाउँदै अगाडि बढ्नुपर्छ, अनि मात्रै त्यो हुन्छ नि किताबमा समृद्ध नेपाल हो, त्यो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
साह्रै राम्रो कुरा गर्नुभयो होइन। कसैले राम्रो काम गरिरहेछ भने उसलाई झन् हौसला दिनु पर्यो होइन?
हो, हाम्रो तर त्यो छैन नि त। अनि तर यो चाहिँ सबै हर्कवादको सिद्धान्तले मलाई चाहिँ सिकाएको हो र सबैजना बिस्तारै सिक्नुहुन्छ जस्तो लाग्छ मलाई, सिक्नु पनि पर्छ होइन, त्यही भन्छु म चाहिँ।
तपाईँ यसरी श्रमदानमा लागिरहँदाखेरि, श्रम संस्कृतिको बाटोमा हिँडिरहँदा, अघि हर्कवाद भनेपछि हर्कवादको बाटोमा हिँड्दाखेरि गिज्याउनेहरू पनि थियो होला नि है सुरु सुरुमा?
गिज्याउने हो हुन्छ, किनभने अब हाम्रो गाउँमा म चाहिँ 4बाट पछिल्लो संसारी 4 मेरो वाडाबाट चाहिँ म पहिलो श्रमदान गर्नु गएको थिएँ नि त।
हजुर। ओहो।
त्यतिखेर त अब श्रमदानको टी सर्ट लाउँदाखेरि पनि अब के के भन्ने त हुन्छ नि, तर त्यस्तो कुराहरू आफूले राम्रो काम गरिएको छ भने त्यस्तो कुराहरूलाई चाहिँ ध्यान गर्नु, जस ध्यानमा राख्नु हुँदैन रहेछ जस्तो लाग्छ। हजुर,
ए के भन्थे तपाईँलाई त्यतिखेर?
अब मान्छेको सोचाइ र विचार अनि त्यस पछाडि पार्टी जाति, अब हरेक मतलब जाति त नभनौँ, पार्टी चाहिँ छुट्टा छुट्टै हुँदो रहेछ। अनि अब मलाई त त्यतिखेर त्यस्तो राजनीतिहरू केही पनि थाहा थिएन नि त।
हजुर।
अनि अब त्यतिखेर मैले त हर्क साम्पाङ सरको त पहिलादेखि नै भिडियो हेरेको नि त, उहाँको त्यो हेर्दाखेरि अनि ए यो पार्टी नेता नि अब यताउता भन्ने त्यस्तो हुन्थ्यो।
ए अँ ए नेता भइस् भन्थे है?
तर मलाई त्यस्तो कुराहरूले केही मेरै सँगैको साथीहरूले पनि त्यस्तो अब कतिजनाले होइन भन्ने, तर त्यस्तो कुराहरूलाई मैले चाहिँ नर्मलै लिएँ। हजुर,
तपाईँको वडाबाट चाहिँ पहिलो तपाईँ हो श्रमदाता
हो, मेरो म धरान पनि गएको थिएँ।
पथरी शनिसरे, पथरी शनिसरे
हजुर, पथरी संसारे 4बाट चाहिँ म हो हाम्रो पथरीमा सुरु गर्दाखेरि चाहिँ।
4बाट। ओहो, धरानमा चाहिँ कहाँ जानुभएको थियो?
म कोका खानेपानी 2मा गएको थिएँ।
आमा, त्यतिखेर भेट भएन, तपाईँ हाम्रो भेटै भएन।
अह, भेट भएन। अँ।
ए, कोका खाने पनि टूमा पाइप बोक्नै जानुभयो,
हजुर। अँ, पाइप बोक्नु गएको थिएँ, एक्लै गएको थिएँ अनि फर्केँ एक्लै।
माथि जङ्गलतिर जानुभयो विष्णुबहादुरको?
अँ, गएको थिएँ।
त्यस्तो आँट लिएर जानुभयो है एक्लै।
अँ, हो त।
त्यतिखेरको केही कुराहरू सम्झना छ?
सम्झना छ नि, त्यतिखेर पनि म भिरमा हिँड्नु सक्दिनँ थिएँ।
त्यही त।
भिरमा हिँड्नु पनि सक्दिनँ थिएँ। बल्ल बल्ल म त त्यतिखेर सोचेँ, त्यस्तो भिड पाखामा, त्यस्तो पहिरो जाने ठाउँहरूमा पनि त्यस्तो काम गर्नुहुने हाम्रो हर्क साम्पाङ सरलाई चाहिँ कहाँबाट त्यस्तो देश बनाउने होइन। अब हुनु त पुरानो राजनीति दल अब हरेक कुराहरू छ होइन, त्यही पनि उहाँबाट चाहिँ यति प्रेरणा मिल्यो मलाई होइन, म आफू चाहिँ चेन्ज भएँ। अनि त्यस पछाडि त्यस्तो उयोहरूमा नि गर्नु भएको देखेर म त्यहीँबाट पनि उयो भएँ। अनि त्यस पछाडि हाम्रो के अरे नगरमा पनि श्रमदान हुन थाले पछाडि म त्यहाँ गएँ कन्टिन्यू। हजुर।
तपाईँ अघि नै भन्नुभयो अहिलेको युवाहरू त यसो दुःख होइन, जङ्गल खोला नालातिर जान मान्ने रुचाउँदैनन्, कोठामा ल्यापटप कम्प्युटरमा मोबाइलमा समय बिताउने हो होइन, मुभीहरू हेर्ने हो अथवा गेमहरू खेल्ने हो अथवा ग्लोबल दुनियाँ हुन्छ नि, यो भर्चुअल दुनियाँमा रमाउने हो नि त।
हजुर। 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 हो। हो।
तपाईँ त फिजिकल्ली नै श्रमदानतिर आकर्षित हुनुभएछ क्या यङ जेनेरेसनमा।
ए
यो कसरी भयो कि यस्तो, यो तपाईँमा के
होइन, म पनि फेरि मोबाइलहरू नचलाउने अनि मलाई त्यो उयो के अरे केही नचाहिने, मलाई चाहिँ के अरे उयो नहुने, इन्टरनेटै नचाहिने भन्ने चाहिँ होइन।
होइन, मैले त्यो भने होइन, तर त्यो सोच क्या कसरी आयो भन्नु खोजेको नि, सोचको कुरा हो नि त यो।
हो, अब यस्तो छ, काम नगरिकन त अब के अरे यही उयोहरूबाट मात्रै त हाम्रो देश होइन, अरू अरू देशसँग तुलना गर्दाखेरि त छैनौँ नि त होइन। यहाँ त अब हुने खानेलाई त सबै थोक छ, तर अहिले यहीँ दार्चुलामै हेरौँ होइन, बाटो कति सानो छ, गोरेटो बाटो मात्रै। मैले अब होइन, मैले यसो उयो गर्दाखेरि यहाँनिर यो पुल त बन्यो, एकदम राम्रो कुरा हो, तर यहाँ अझै पनि धेरै कुराहरूको आवश्यकता छ है। अब हाम्रो उता त बरु अलिक छ नि त, सुगमै हो होइन, सुगमै हो, तर यहाँ त कति धेरै दुर्गम, यहाँनिर कोही मान्छेलाई अचानक होइन प्रेसर हाई भएर केही अब होइन अचानक जटिल समस्या पऱ्यो भने यहाँनिर बाटो सानो छ, या एम्बुलेन्स कसरी आउने होइन, स्वास्थ्य चौकी टाढो छ, हरेक कुराहरू आवश्यकता छ।
सुविधा, धेरै सुविधा छ नि। हो हो।
अनि त्यस पछाडि यो पुलमा हजुर,
के भयो?
म त नर्भसनेस भयो ला।
एक्कासी त्यही त, होइन बोल्दा बोल्दै तपाईँ एकदम भावुक हुनुभयो होइन, नर्भस हुनुभयो। खै ठिक छ, राम्रो कुरा गर्नुभयो होइन। हामी सहरिया जीवनमा छौँ, तर यहाँ आउँदा कति दुःख गरेर हिँडेर आउनु पर्यो होइन। नेपालको बाटो छैन, भारतको बाटो हुँदै आउनु पर्यो भनेपछि अझै त्यही त, यी कुराहरू तपाईँको दिमागमा चाहिँ खेल्दो रहेछ क्या।
हो। हो।
तपाईँको उमेरकाहरू त अहिले त यो कुराहरू सोच्दैन नि त, अधिकांशमा सोच
होइन, सबैजनाले फेरि सबैजना त्यही दुनियाँमा रमाइरहनु भएको छ भनेको पनि होइन।
होइन, तथापि
सबैजना मभन्दा सानो उमेरकोले पनि धेरै गर्नुभएको छ होइन, के अरे समाजसेवा नै। तर मलाई चाहिँ अब मैले त सबै श्रेय म यसरी काम गर्नु, मैले सिक्नु भनेको हाम्रो हर्क साम्पाङ सरबाटै सिकेको हो, नत्र भने म पनि त्यस्तै थिएँ।
त्यही त।
मेरो त फेरि प्रोफेसन पनि अलिक ग्रामर के अरे ग्ल्यामर नै हो नि त। अनि
तपाईँ ब्युटिसियन हो, त्यही त।
हजुर, त्यही भएर तर काम गर्दाखेरि जस अब हुन्छ नि खुसी मिलिरहेको छ यो कामहरूले पनि।
अब हामीले अघि त्यो जुन भन्यौँ नि, त्यसो भनिरहँदाखेरि अहिलेको जेनजी पुस्तालाई हामीले एकदमै इग्नोर गरे होइन होइन, तर जेनजी पुस्तामा मैले के देख्छु भने उहाँमा यो देश बिग्रेको प्रति, देशको व्यथिति, भ्रष्टाचारप्रति एकदम चरम असन्तुष्टि छ नि त जेनजीहरूमा।
हो। हो।
त्यही भएर जेनजी आन्दोलन भयो, मुभमेन्ट भयो होइन।
हो। हो।
तर के भने मुभमेन्ट भए पछाडि पनि अब के गर्ने त होइन, होइन अब त्यो असन्तुष्टि छ, फल्नाले गरेन, बिगारो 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 मात्रै छ, बनाउनतिर लाग्नेहरू चाहिँ अलिक कमै देखिन्छन् क्या।
हो। हामीले त हजुर हजुर।
तपाईँमा पनि हो त्यो होइन, अघि भन्नु पनि भ्रष्टाचारले व्यक्त भन्नुभयो, तर तपाईँ लाग्नुभयो क्या, त्यो जुन पाइला चाल्नुभयो नि, कदम चाल्नुभयो नि, यो चाहिँ मलाई एकदमै अरूभन्दा फरक पृथक लाग्नुको कारण त्यो भन्नु खोजेको मैले।
औ। हजुर। हजुर। हजुर।
फेरि अरू खालि मोबाइलमै मात्र, त्यो भर्चुअल दुनियाँमै मात्र सीमित छ भन्नु खोजे होइन होइन।
ए ओ, अब यस्तो रहेछ, राजनीति भन्ने कुरा जस्तै अब सिकाउने अभिभावक होइन, उहाँ चाहिँ सही हुनु पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब जस्तै हाम्रो हर्क साम्पाङ सर त होइन फिल्डमै आफै काम गर्ने, अनि उहाँ मेन्टली मात्र होइन फिजिकली पनि स्ट्रङ हुनुपर्छ भन्ने मैले चाहिँ त्यो पनि सिकेँ है।
हो, एक्ज्याक्टली।
अनि अब यो खोला नालामा जस भिरपाखामा कुद्यो भने चाहिँ फिजिकली एक्टिभ हुँदो रहेछ त्यस्तो लाग्यो मलाई चाहिँ।
पक्कै पनि।
अनि अब जस सबैजनालाई म चाहिँ भन्छु होइन, सबैजनाले काम गर्नुपर्छ। अहिलेको फेरि जेनजी पुस्ताहरू चाहिँ मोबाइलहरू चलाएर मात्रै त होइन, जस अब फिजिकली पनि एक्टिभ हुन्छ, काम गर्नुपर्छ, त्यति भन्छु ल।
हो, पक्कै पनि। हस्, हाम्रो माया वान्तवा होइन, पथरी शनिश्चरे वार्ड नम्बर 4 बाट आउनुभएको श्रमदानमा र यो अनुभूतिहरू, यो कुराहरू सेयर गरिदिनु भएकोमा तपाईँप्रति हार्दिक धन्यवाद।
हजुर हस् हजुर हजुर हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले यहाँ देखिराख्नु भएको छ धन मनिम दाई, हाम्रो यता श्रीजी होइन, यता हाम्रो रामकुमार दाई निरन्तर खटिराख्नु भएको छ। खाना खान पनि जानुभएको छैन। तपाईँ जानुभयो?
म त प्रसाद सरले जाउँ कि जाउँ भनेर
तपाईँ जानुभयो, धन दाई र राम दाई जानुभएको छैन।
जानु भएन उहाँहरू दुईजना।
ल हेर्नुहोस्, निरन्तर यहाँनिर चाहिँ यो ट्रस लगाउनको लागि अथवा चौतारी बनाउनको लागि खटिराख्नु भएको छ। यो आज के 4वटा पोल लगाइन्छ?
आज यो होइन पिल्लर चारवटा चाहिँ यो ठड्याएर अनि ढलाइ गरिदिइराख्ने, तल जाम गरिदिइराख्ने जगमा, अनि भोलि र पर्सिमा सेटिङ भइसक्छ, अनि त्यहाँदेखि माथि काम गर्न सकिन्छ।
ए हजुर हजुर हजुर। ए ल,
पारी अब अस्तिको दिन लगाएको, हिजो र आज सेटिङ भइसक्यो, अब भोलिदेखि काम गर्दा मिल्छ मजाले।
त्यहाँ पारी चाहिँ भोलि त्यो छाना लगाउने छारी सकिन्छ।
मिल्छ। छाना लगाउने भोलि लगभग सक्छ होला साथीहरू हाम्रो।
ओके, ल दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो श्रीजी, निरन्तर रूपमा काम गरिराख्नु भएको छ। अब यसरी बस्ने हो क्या यहाँ चौतारीमा। यहाँ हेर्नुहोस् त, हाम्रो खुवालुङ अनलाइन टिभीका साथी टक्क चौतारीमा बसेर त्यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ भनेपछि अब भारी बोकेर आएर यहाँ यसरी बिसाउने हो र काम गर्ने राख्ने हो दर्शक महानुभावहरू। यता हाम्रो राम सर, यो जाम गर्नको लागि है त्यो।
हजुर नमस्ते नमस्ते।
हजुर भाइ,
हजुर
के छ भने भोक लागेको छैन होइन?
भोक अलिअलि त्यहाँ अब आफ्नो त किचनतिर छ यसो भोक लाग्यो भने किचन चाहिँ भएको मेरो पालो त्यही अब पिठो अलिकति आँटाको लियो, त्यो बिहान बेलुका यसो खाने चलन भइरहेको छ।
ए किचन यहीँ छ तपाईँको? के के पाक्छ त तपाईँको किचनमा?
जब यहाँ के यहाँ जब ढलान भएको छ, ढलान भएदेखि नै मैले नै यहाँनिर बिहान आएर क्युरिङ गर्ने साथीलाई भनेको खाजालाई खाजा नल्याइदिएर दुई तिन दिन त भोकै भइयो।
ए रोटी लिएर? हजुर, अह एकदमै। ओहो,
अनि त्यसपछि आफैले त्यहाँ चाहिँ सरहरूलाई भनेर पिठो यसो खाजा के हुन्छ बिहान लिएर खाने, अनि दिउँसो यसो।
अह हो, तपाईँ त हामी खाजा खानुभन्दा अगाडि नै यता आइसकेको हुन्छ नि त, खाजा पाकेकै हुँदैन दर्शक महानुभावहरू उहाँ आउँदाखेरि।
हजुर हुँदैन।
अनि उहाँ चाहिँ यहाँ आएर पानी हाल्ने, क्युरिङ गर्ने होइन यो ढलानहरूमा, त्यस्तो काम गरिराख्नु भएको थियो सुरुदेखि नै।
के हुने हजुर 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 हजुर।
त्यसले गर्दा खाजा एक दुई दिन त भोकै।
एक दिन पहिला भयो, अनि त्यो पछाडि चाहिँ अब यो तरिकाले चाहिँ हुँदैन, अर्काको भरमा चाहिँ नपर्नुपर्छ भनेर चाहिँ आफै नै अनि आफ्नै हातले बनाएको आफ्नै अब मिठो मिठो होस् अब सन्तुष्ट हुन्छ।
अँ यहीँ पकाउनुहुन्छ?
त्यो छाप्रो
ए ल, यहीँ नै पकाउनुहुन्छ हेर्नु त। अनि अब तपाईँ त आएदेखिको यहीँ हुनुहुन्छ, कति महिना भयो आएको?
हजुर।
2 महिना हुन आँट्यो है।
हुन आँट्यो दुई दिन अब। हजुर
अब यो पुल त बनिसक्यो त, कस्तो लागिरहेछ?
हजुर एकदम राम्रो। अब किनभने अब यो पुल हुँदैन भन्थ्यो यहाँ होइन, महाकाली के जुन चाहिँ विरोधीहरूले, अब विरोधीहरूको आँखा चाहिँ अलिकति उग्रे जस्तो छ त्यस्तो लाग्छ मलाई।
अँ क्युआर मासु भात खायो पनि भन्थे।
भने म त च्याङ्रा नखाने भेडा मान्छे, मलाई पनि अब खायो भने त अलिक पापै लाग्ला कि कसो, ल अलिकति अब छ कि खायो भने अब त्यस्तो त्यस्तो पाप लाग्छ।
नखाने मान्छेलाई होइन, नखाने मान्छेलाई पनि खायो भन्यो, पाप लाग्छ है, त्यसो नभनौँ। ल कति यहाँ त ए ल ल ल, ओके ओके, ओ ल एकदम।
ल ल अलिक ढिलो छ किन सुकिसक्यो कि यो अलिक।
उहाँ यस्तो हुनुहुन्छ, काम काम काम, निरन्तर कामलाई फोकस गर्नुहुन्छ। र पक्कै उहाँले भने जस्तै भेज पनि धेरै हुनुहुन्थ्यो होइन, च्याङ्रा नखाने मासु नखाने पनि हुनुहुन्थ्यो, कुखुरा नखाने पनि धेरै हुनुहुन्छ। र खायो भन्दा मासु भात खायो भन्दा पाप लाग्छ भन्नुभएको उहाँले। एकदमै रमाइलो पनि हुनुहुन्छ दर्शक महानुभावहरू।
गर्ने शौकिनमा म एकदम शौकिन गाडी घोडा सबै कुरो भएको होइन, घरमा पनि त्यसरी नै बस्ने।
र यतापट्टि यहाँ हाम्रो धन्दाई हुनुहुन्छ।
तर जब काम गर्नु निक्लिन्छ नि, मलाई त्यो लर्तले कसैले भ्याउँदैन कि, म आफै पनि त्यसो भन्छु होइन।
त्यही भएर पनि आफैले आफैलाई खच्चड भन्नुभएको होइन, पूर्वेली खच्चड।
त्यो चाहिँ यसो हाँसी मजाक हो, काम गर्दाखेरि गलिन्छ नि त, अलि यसो रमाइलो गरेर जिस्क्यो होइन साथीभाइसँग।
ए खचर भन्नुभयो दाइले आफैले आफैलाई?
होइन, अस्ति ढुङ्गा बोक्दाखेरि चाहिँ मैले त्यहाँ साथीभाइलाई जिस्काएको, ल है पूर्वेली खच्चड आयो बाटो छोड्यो अरे।
ए
यस्तो होइन, हामी श्रमदाता भनेको त त्यही हो। किन श्रम भन्ने कुरो यो हाम्रो बललाई होइन साँचेर यसलाई चाहिँ राखेर केही पनि हुने होइन। शरीर भन्ने कुरो एक दिन एक दिन एक दिन गर्दाखेरि होइन त्यसै पनि शिथिल हुँदै जान्छ। त्यही भएर आफ्नो शरीर तन्दुरुस्त होइन मजबुत होइन्जेल गर्दा देश र जनताको लागि केही गर्ने भनेर निस्केका छौँ।
त्यही भएर यसलाई चाहिँ भरपुर सदुपयोग गर्ने भन्ने चाहिँ मेरो चाहिँ त्यो तरिकाको सोचाइ छ। आखिर सुतेर पनि खानु परिहाल्छ होइन, घुमेर पनि खानु परिहाल्छ। अन्त खाएको एनर्जीलाई चाहिँ सही ठाउँमा सदुपयोग गरौँ श्रमदानमा चाहिँ। अब म चाहिँ जहाँ पनि हो, भोलि गएर पनि तपाईँहरूले यही तरिकाले देख्नुहुन्छ मलाई।
हजुर
जुन दिन नसकेर त्यो दिन कुनै दिन होइन अब बन्द होला, त्यति चाहिँ मेरो काम गरेर चाहिँ यस्तै हो।
हजुर। दाजु अनि आज त छैन चामा थुङ्गा बिनै खाना बिनै काम गरिराख्नु भएको छ।
ए होइन, बिहानै अलिक रोटी राम्रै खाएर आएको थियौँ नि त, आएको थियो नि त, त्यही भएर थामिरहेको छ अहिलेसम्म।
हजुर। आहा।
यो त अलिकति आवश्यकै भएर क्या यो अब तलतिर गयो भने खाना खानु गयो भने 1.5-2 घन्टा अलमल भइहाल्छ होइन, ए अलमल भइहाल्छ।
ओहो। हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ अनि फेरि अब यो काम सकेर जाउँ, अब अलिकति कामले गर्दाखेरि ठुलो कामहरू फेरि अड्किन्छ क्या।
हजुर। हो।
यो दुईवटा खम्बा मात्रै छ, तर यो खम्बाले गर्दा पछि हामीले यहाँ माथि रुख लाउने चाहिँ समस्या हुन्छ, हल्लिन्छ, यो सेटिङ हुँदैन। त्यही भएर अगाडि दुईवटा हुन्छ, पछाडि दुईवटा, यसरी फर्क्यो।
ए दुईवटा मात्रै हुन्छ यता पिलर? हजुर। ए अँ हजुर हजुर।
यहाँ चाहिँ अगाडि चाहिँ पुतली पाएको, यहाँ माथि जुन हिजो बनायौँ अब त्यसलाई भोलि फिनिसिङ गर्छौँ।
ए हजुर।
त्यसलाई चाहिँ रङ रोगनदेखि लिएर जस्ताहरू सबै त्यही लगाउने, अनि जुरुक्कै उठेर बोकाउने। अब यहाँ हाम्रो श्रमदाताहरूको पावर पनि देखाउनु पऱ्यो नि, डल्लै घरै त्यो चाहिँ पर्सि गर्छु मलाई हामी पारी चाहिँ भोलि छाना, त्यो त सिम्पल 1 घन्टामा सिद्धिन्छ होला।
त्यो कहिले हुन्छ? त्यो पारिपट्टि चाहिँ छाना लगाउने? ए सेपिन्छ। ओके।
अब त्यो यस्तो एक पाखे मात्रै हो कि, सजिलो छ त्यो चाहिँ, त्यो खम्बा गाडिसकेको छु
ए ओके। दाइ अनि अब हेर्दा हेर्दै होइन कतिले के भन्थे भने क्युआर पार्टीले क्युआरबाट उठायो, मासु भात खायो, चन्दाको धन्दा गर्यो, के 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 अनेक कुरा गर्थे। तर फाइनल्ली अब आज त हेर्नुहोस् त पुल त बनिसक्यो।
हो नि।
के भन्नुहुन्छ त्यसो भन्नेहरूलाई?
होइन, अब एउटा नेपाली भएको नाताले एउटा सुदूर पश्चिमको विकट ठाउँमा आएर एउटा नेपालीलाई सहयोग गर्दै गर्दा हामीले चाहिँ श्रमपिता हर्क साम्पाङज्यूको जुन नेतृत्वमा होइन यो आह्वान भएर गऱ्यौँ। यो काम गर्दै गर्दा त्यही त हाम्रो नेपालीले नै फेरि खिचिटिउरी गरे होइन, अनेक कुरो आरोपहरू लगाउने, त्यही त मासु भात क्युआर के के। अब क्युआर भनेको त अब त प्रविधि हो नि त होइन, क्युआर भनेको यस्तो चिज हो, फेरि त्यसमा चाहिँ त पारदर्शिता पनि हुन्छ होइन। क्युआरमा त तपाईँले 10 रुपियाँ भन्नुभएको छ, माथि 10 रुपियाँदेखि माथि 10 रुपियाँ हाल्नु भने तपाईँले भोलि तपाईँको जति होइन पुस्ताले खोज्दा पनि भेट्छ, त्यो पनि हो।
स्टेटमेन्ट आउँछ।
त्यो पारदर्शिताको लागि पनि हामीले त्यो क्युआर प्रयोग गरेको हो। अब त्यही त यो विरोध गर्नेसँग पनि मलाई अलि त रिस होइन कि हाँस उठ्न थालेको छ।
ए अँ
अब ढुङ्गे भन्छ, अब ढुङ्गे बोक्दाखेरि अब प्रविधिको प्रयोग गरे फेरि क्युआर भन्छ।
अँ
अब ल हेर्नुहोस् त के भन्ने अब यसलाई चाहिँ अब। अनि यिनीहरूको लागि त हामीले जवाफ दिएर पनि खासै समय बर्बाद गर्नु मात्रै हो, र पनि बोल्नुपर्ने हुन्छ होइन, किनकि उहाँहरूले पनि जाने नजाने त्यस्तो गरे हुनसक्छ।
हजुर
म त तर यहीँबाट अनुरोध गर्छु, तपाईँ पनि नेपाली हो, हामी पनि नेपाली हो, तपाईँ सक्नुहुन्छ भने तपाईँ पनि आउनुहोस्, हामीलाई त welcome छ होइन।
अँ
यहाँ त जो आउँदा पनि भयो, हिजोको दिनमा तपाईँहरू यसमा जो जोडिनु भएको छैन तपाईँहरू आउनुहोस्, या अनुभव गर्नुहोस् होइन। नेपालमा अब त्यो सरकारले बजेटहरू अब एउटा सानो बजेट केही गर्नु पऱ्यो विदेशी ऋण लिनुपर्छ, तर आज हामीले एउटा पुल होइन निर्माण गरिसक्यौँ। यो चाहिँ जहाँ चाहिँ सरकारको जिरो बजेट हो, यो चाहिँ हाम्रो नेपालीहरूबाट तपाईँको देश विदेशमा हुने नेपालीले चाहिँ उहाँहरूले आर्थिक सहयोग गर्नुभयो, हामीले श्रमबाट सहयोग गऱ्यौँ। हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ एउटा भिजन दिनुभयो होइन, उहाँले चाहिँ आह्वान गर्नुभयो। त्यो आह्वानले चाहिँ गर्दा तपाईँहरूले चाहिँ आर्थिक सहयोगहरू पठाउनु भयो। यसरी नेपाली नेपाली मिलेर गर्दाखेरि गर्न सकिँदो रहेछ क्या, तर एकजुट चाहिँ हुनु पर्यो। एकअर्कालाई खुट्टा तान्ने होइन कि एकअर्कालाई चाहिँ हस्टेमा हैसियत चाहिँ मिलाएर चाहिँ सहयोग गऱ्यो भने म त यो हुन त देख्नेहरूलाई त कति गाह्रो यिनीहरूलाई ओहो पुल बनायो भन्नेहरूलाई त्यस्तो पनि होला होइन, खतरा भनेर। तर मलाई यस्तो लागिरहेको छ कि यो त सामान्य रहेछ हो काम गर्दा गर्दै जाँदाखेरि क्या।
अहिले चाहिँ अँ
यस्तो त धेरै बनाइन्छ होइन, तर नेपाली नेपालीले एक हुनु पर्यो र सकारात्मक सोच लिएर चाहिँ अघि बढ्नु पर्यो। त्यही भएर मैले चाहिँ यहाँ तपाईँहरूको मिडियाबाट जहिले पनि आह्वान गर्छु, यो यस्तो खालको अभियानहरू हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले अर्को पनि फेरि गर्नुपर्छ तारन्तार होइन, किनकि हामी छौँ त्यसको लागि, कुन ठाउँमा कहाँ जानुपर्ने होइन, त्यसको लागि रेडी छौँ।
हजुर हजुर रेडी छौँ।
अब किनकि अब यो अब यहाँ कस्तो अरे बेरोजगार पो हो यसलाई जस्तो भयो त, यहाँ अब काम सक्यो अनि कहाँ गर्ने के गर्ने भन्ने छ होइन।
हजुर
एउटा अब सुम्निमामा उहाँले चाहिँ सुरुमै सुरुवात गरिदिनु भने चाहिँ हामी त्यहीँ डाइरेक्ट गएर चाहिँ सुरु गर्ने भन्ने हाम्रो सल्लाह छ। प्रसाद भाइ, मेरो नवीन भाइ, अब यति हामी भएपछि अरू पनि जोडिहाल्नुहुन्छ, अरू पनि धेरै हुनुहुन्छ।
ए हजुर,
त्यो हिसाबले चाहिँ म सबिता हर्क साम्पाङज्यूलाई चाहिँ यहीँबाट अनुरोध गर्छु, तपाईँले जहाँ भए पनि एउटा फेरि अर्को अभियान चाहिँ आह्वान गर्नुहोस् होइन, तपाईँको नेतृत्वमा हामी त्यसको लागि श्रम गर्न तयार छौँ।
तयार छौँ पक्कै पनि होइन दाइ।
हजुर हजुर, ल thank you so much.
हस्, धेरै धेरै धन्यवाद दाजु।
सकिहाल्नु भयो, एकदम धन्यवाद।
कस्तो कस्तो छ, कस्तो साँच्चै दाजु तपाईँले सोचे जस्तो भन्दा राम्रो भन्यो कि?
राम्रो सक्नुभयो, राम्रो भयो, धन्यवाद भयो। हजुर साँच्चै सोचे हामीले यस्तो हुन्छ कि भनेर सोचेको थिएन।
ल है दाजु, ल साँच्चै दाजु, ल तपाईँको भाइ आज 79 दिन भयो यहीँ छु म, आजदेखि अलिक सास लिएको छु मैले।
यस्तो।
न तपाईँहरूसँग त्यहाँ बाटो नि बोल्नु भ्याउँथेन नि दाजु, त्यहाँ बोलाउनु थियो क्या दारुमा।
हजुर आज
अनि दाजुहरू त्यहाँ बाटोमा हेर्दाखेरि अब दाजु नमस्ते मात्रै गर्थेँ म, बोल्नै नपर्ने।
हो हजुर,
आज मात्रै बोलेको यत्रो 79 दिनमा आज यति फेरि यति मात्रै बोलेको।
म हजुरसँग पनि बोलेको थिइनँ, उहाँसँग पनि बोलेको थिएन, उहाँसँग म धेरै बोलेको छु। उहाँलाई राम्रै चिन्छु म, उहाँलाई राम्रै चिन्नुहुन्छ तपाईँले।
ए उहाँसँग चाहिँ लु दाजु भनिदिनु पऱ्यो आज ए सबै मिडिया साथीहरू कस्तो हजुरलाई चित्त बुझ्नु भयो नि मेरो दाजु?
चित्त बुझ्नु भयो कि भएन, कस्तो बन्यो? एकदम राम्रो भएको छ, राम्रो भएको छ।
ल है दाजु, ल ल दाजु।
कसैले नराम्रो भन्ने मान्छे मूर्ख हुन्छ।
अब म केही दिनपछि म फर्किन भयो अब।
त्यो फर्कुनु पर्यो, धेरैचोटि आउँदै रहनु जाँदै रहनु पर्नु भयो।
ल ल अनि आउँछौँ हामी दाजु फेरि नि दाजु।
धेरैचोटि आएपछि मात्रै हामीलाई ऊ हुन्छ के।
दाजु हामी त्यस्तो नि, फेरि हामी त त्यो काम गरेर बिरुवा रोपेर होइन गोडमेल गर्नु पनि गोडमेल गर्छौँ होइन।
हजुर
धरानमा त 20-25 लाख बिरुवा त्यति हुर्काएको होइन नि त, अहिले त जङ्गल भएको छ, पानी हाल्छौँ।
हजुर
यहाँ पछि हामी वर्षै पछि नभए 6-6 महिनामा आउँछौँ, तपाईँलाई भेट्न आउँछौँ है।
हजुर, आउनु पर्यो।
त्यतिसम्म तपाईँले हेरिदिनु।
तपाईँ त हामीले सोच्छौँ कि यस्तो हुँदो रहेछ, हाम्रो उतातिर पूर्वतिरको मान्छे आए पनि यस्तो व्यवहार राख्दो रहेछन्, आउँदो रहेछन्, जाँदो रहेछन्।
हजुर हजुर दाजु,
एकचोटि आयो पुल बनाइदियो, नफर्कने भएपछि बिर्सिन्छ क्या सबै मान्छेले।
होइन त्यस्तो हुँदैन। अब त पूर्व पश्चिम जोडिसक्यो हामी यतापट्टिको बेस दाजु, तपाईँ यतापट्टिको यो टावर होइन, हामी चाहिँ यता टावर, तपाईँहरू पल्लोपट्टि टावर, सुदूरपश्चिम र सुदूरपूर्व जोडिसक्यौँ हामी दाजु।
जोडी अब इष्टमित्र हुनु पर्यो। हजुर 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 जोडिसक्यो।
ल ल तपाईँको चाहिँ पूर्वेली गाना चाहिँ पश्चिमी गाना छ नि, सुदूरपश्चिम दूर नहीं झुक्कै झुक्कै माया तमलाई भन्ने होइन, त्यो गीत हो है दाजु।
हजुर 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 त्यो हजुर ल ल ल हजुर धन्यवाद।
ल अब चाहिँ आज हाँस्यो पनि धेरै। ल ल दाजु, ल है 16 गते फेरि यहाँ आउनुपर्छ नि फेरि सबैजना 16 गते श्रमपित।
ल ल धन्यवाद। थाहा पाइसकेको छु मैले। हजुरहरूले बिहान माइकमा बोल्नुहुन्छ नि त, मैले फटाफट सुनेको हुन्छु।
अब
मेरो घरमा घर नजिक छ क्या त्यो उता धारतिर भयो, जति भन्नु सबै सुन्छु मैले।
ए त्यो माइकमा बिहान मैले त ब्रिफिङ गरेको सुन्नुहुन्छ? ए ल 16 गते दाजु है, अरूलाई पनि भन्नु है, अरूलाई पनि ल, सबै दिदीहरू बुढा सबै।
हजुर हुन्छ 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 सबै आउँछ। माथि ब्यासबाट पनि आउँदैछन्, उहाँबाट आउने त छोरी ज्वाइँ छन् मेरो माथि गएको, उहाँ पनि आउँछन्।
ए ल ल हुन्छ ल।